एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 13औं सागले नेपालको खेल इतिहासमा परिणाममा क्रमभङ्गता ल्यायो। यो परिणामको खबर आम नेपाली जनजनमा सकारात्मक प्रभाव छोड्न सफल भएको छ भन्दा अन्यथा हुँदैन। पटक पटक मितिको टुङ्गो नलागेर साग नै हुन्छ या हुन्न भन्ने प्रश्नको बीचमा अन्तत साग शानदार रूपले सम्पन्न भएको छ। विश्व खेल जगतमा सागले दिएको सन्देशलाई वा वा भन्दा कन्जुस्याइ गर्नु पर्दैन। दशरथ रङ्गशाला लगायतका भौतिक पूर्वाधार तयारीका विषयमा धेरै शङ्का थियो। राखेप, ओलम्पिक कमिटी लगायतका जिम्मेवार निकायहरूले धेरै चुनौतीका बीच सागको शानदार रूपमा सम्पन्न गर्न ल्याकत देखाए। तर छोटो समयमा व्यवस्थित रूपमा सागको सम्पन्न भएको खबर जति सकारात्मक छ, यसभित्रका अन्तर्य के के हुन् त? आन्तरिक व्यवस्थापनदेखि 13औं सागमा हासिल गरेको उपलब्धिलाई आगामी 14औं सागमा कसरी लैजाने त? यो यक्ष प्रश्न हो। सागमा स्वर्ण पहिरिने खेलाडीको सामाजिक सुरक्षा, व्यावसायिक प्रशिक्षण तालिम लगायतका सवाल अबका पेचिला प्रश्न हुन्। आयोजक मुलुक नेपालले साग शानदार रूपमा सम्पन्न गरेर अब हाइसन्चो मान्ने अवस्था छैन। अझै थप जिम्मेवारी र जवाफदेहिताको प्रश्न राज्यतर्फ तेर्सिएको छ। के 51 स्वर्णको तकमाले विधि र पद्धतिमाथि हुन सक्ने गम्भीर गल्तीलाई छोप्न किमार्थ सम्भव होला? खरिद प्रक्रियाका मापदण्डहरू कति पालना भए? सागमा स्वर्ण जित्ने खेलाडीहरूको आधारभूत पक्षका जिम्मेवारहरू कति जिम्मेवार बने त? स्वर्ण हात पारेपछि खेलाडीको भविष्य के सुनिश्चित हुन्छ त? पाकिस्तानमा आयोजना हुने 14औं सागमा नेपालको प्रदर्शन कस्तो रहला? यी प्रश्नहरूको फलोअप अपरेसन आजको बिग न्युजमा। सागको 13औं संस्करणको आयोजक बनेको नेपालले खेलको परिणाम र व्यवस्थापनमा सकारात्मक प्रभाव त छोडेको छ, तर सागको मैदानमा मेहनत र पसिना बगाउने खेलाडीहरूको दैनिकी कस्तो छ त? स्वर्ण जितेर निजी जीवन मात्रै होइन, भावी खेल जीवन कसरी अघि बढ्ला त? सागको मिति तय भएपछिका तयारीसँगै खेल अवधिभर कस्तो रह्यो त? खेलाडीहरूले स्वर्ण जितेर मुलुकको शान गौरव कायम गर्दा स्वर्ण विजेताको दैनिकीसँगै भावी खेल यात्रा कसरी अघि बढ्ला त?
13औं दक्षिण एसियाली खेलकुद साग भव्यता साथ सम्पन्न भएपछि अबका दिनमा नेपालले खेल क्षेत्रमा गर्नुपर्ने धेरै काम सतहमा देखिएका छन्। दशरथ रङ्गशालामा आयोजित औपचारिक कार्यक्रमसँगै आगामी संस्करण अहिले प्राप्त गरेको 51वटा स्वर्णलाई थप्नका लागि चुनौती थपिएको छ। घरेलु मैदानको फाइदाको साथै अफगानिस्तान खेलमा नआउँदा समेत पदक जित्नको लागि नेपाललाई सहज भएको थियो। यस्तै विगतमा खेल क्षेत्रमा खेलाडीकै भरले प्रतियोगिता आयोजना हुँदै आएका छन्। अहिलेको सागमा समेत नेपालको तयारी भन्दा पनि खेलाडी स्वतःस्फूर्त अभ्यासकै कारण धेरै पदक हात पारेका छन्। काठमाडौँ, पोखरा र जनकपुरमा भएको सागमा नेपालले 50 स्वर्ण पदक जित्ने लक्ष्य दिइएको थियो। लक्ष्य नेपाली खेलाडीले ल्याएर देखाइदिएका छन्। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका स्वर्ण पदक विजेता खेलाडीहरूलाई जनही 9 लाख रुपैयाँबाट सम्मानित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा खेलाडीहरूलाई सम्मान गर्दै नगद पुरस्कारको घोषणा गरेका हुन्। एकभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीलाई 11 लाखको दरले पुरस्कृत गरिएको छ। टिम गेममा स्वर्ण ल्याउने खेलाडीलाई जनही 5 लाख दरले सम्मान गरिएको छ। सरकारले रजत जित्नेलाई प्रति व्यक्ति 6 लाख र काँस्य जित्नेलाई 3 लाख प्रोत्साहन बापत पुरस्कार दिएको छ। सरकारबाट प्रोत्साहन बापतको यस पुरस्कारले खेलाडीका लागि केही राहत दिएको छ। खेल क्षेत्रको प्रवर्धनका लागि सरकारबाट दिएको पुरस्कार रकमले खेलाडीलाई उत्साहित पनि बनाएको छ। तर खेल क्षेत्रको दीर्घकालीन व्यावसायिक क्षमता विकाससँगै सामाजिक सुरक्षाको पाटो महत्त्वपूर्ण हो।
स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिने। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्ने। सरकारले खेलाडीहरूको, हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई।
साग उद्घाटन स्थलका रूपमा रहेको दशरथ रङ्गशाला, पोखरा रङ्गशाला र सातदोबाटोको हिटिङ सिस्टमको स्विमिङ पुलको काम आधा नै बाँकी थियो। व्यवस्थापकले रात दिन नभनी हतारमै भए पनि काम गरेर साग सफलतापूर्वक सञ्चालन गर्न सम्भव भयो। तर अबका दिनमा खेलाडीको खेल यात्राको भावी दिन कस्तो हुन्छ भन्ने मूल प्रश्न हो। यसअघि नेपालमै आयोजना भएको सागमा नेपालले 31 स्वर्ण जित्दै इतिहास बनाएको थियो। यो कीर्तिमानी त्यसपछि कहिल्यै तोड्न नसकेको नेपालले 13औं सागमा स्वर्णको अर्धशतक पुरा गर्दै 51 स्वर्ण जितेको छ। सबैभन्दा धेरै स्वर्ण भने नेपालले तेक्वान्दो र करातेमा जितेको छ। तेक्वान्दोमा 12 स्वर्ण पदक जित्दा करातेमा 10 स्वर्ण जितेको छ। मैदानमा नेपालले पाएको अभूतपूर्व सफलतालाई नेपालले आगामी दिनमा कसरी कायम राख्न सक्छ भन्ने पनि प्रश्न उठेको छ। त्यस्तै सुटिङमा त खेलाडीहरूले आफूले चलाउने बन्दुक समेत विदेशी खेलाडीको मागेर चलाउनु पर्यो। थोत्रो साइकलदेखि फाटेका जुत्ताका प्रसङ्ग पनि निकै चर्चामा रहे। खेल्नका लागि जुत्ता र साइकल समेतको अभाव खेलाडीले भोग्नुपर्ने व्यवस्था कस्तो हो? यद्यपि जिम्मेवारहरू इतिहास रचेको दावी गर्न छुटाएनन्।
सुटिङको के हो? त्यही तपाईँलाई एउटा चिज भनिदिउँ, त्यही खेलाडीले अस्ति चाहिँ वर्ल्ड क्वालिफाइङमा खेल्यो, ऊ चाहिँ त्यो क्वालिफाई भएर आयो। त्यतिखेर हतियार चाहिँ पुरानो भएन, हतियार भुत्ते भएन। अहिले पदक नलिएर आएपछि हतियार भुत्ते भयो, हतियार खेल्न नआउने भयो, गोली पड्केन।
भनेको पड्किएन भन्ने कुरा चाहिँ त्यो बेकार हो।
त्यही त होइन, गोली पड्किएन भनेर अहिले भन्न मिल्छ? त्यहीले उसो भए अस्ति कसरी रेकर्ड बिट गरेर चाहिँ जितेर आयो।
मुलुकको गौरवका लागि मेहनत र पसिना बगाउने नेपाली खेलाडीले यस्तो नियति किन भोग्न पर्यो? उता साग आयोजनाको बजेटबाट मन्त्रीहरू दौरा सुरुवालमा ठाँटिनु, मैदानमा खेलाडी अभावमा छटपटिनु यो पक्कै पनि सकारात्मक सन्देश हुन सक्दैन। भौतिक तथा मानसिक रूपले सबल र सक्षम खेलाडीले मात्रै उत्कृष्ट खेल प्रदर्शन गर्न सक्छ। तर मन्त्रीदेखि राखेप ओलम्पिक कमिटीका जिम्मेवारहरूको दौरा सुरुवाल मोहले सबैलाई लज्जित बनाएको छ। 13औं संस्करणमा जति स्वर्णको वर्षा रह्यो, जिम्मेवारहरूको यो हदसम्मको लालसाले नेपाली खेलप्रेमीलाई अलिक गम्भीर बनाएको छ। यस्ता गलत नजिर आगामी दिनमा दोहोरिनु हुँदैन। यस्ता कमजोरीमा सचेत हुन आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर छवि सापकोटा र विकास आचार्य, काठमाडौँ।
सागमा नेपालले गरेका खेल प्रदर्शन उत्कृष्ट रहेकोमा कुनै विवाद रहेन, तर साग खेलमा सहभागी खेलाडीले भोगेका दर्दका कथा अझै छायामा छन्। मन्त्रीले दौरा सुरुवालले ठाँटिँदा स्वर्ण विजेता फाटेको जुत्ता, थोत्रो साइकल र विपक्षसँग एयर राइफल मागेको दृष्टान्त रहे। यसले समग्र खेल जगतको नेतृत्व हाँक्नेका अगाडि उठेका प्रश्न हुन्। सागमा व्यवस्थापकीय भन्दा खेलाडीको मेहनत र पसिनाले सागमा नेपालले नयाँ रेकर्ड कायम गरेको हो। अभावको बीचमा पनि उनीहरूले गरेको उत्कृष्ट प्रदर्शनको अनुभवको रिपोर्ट केही बेरको ब्रेकपछि। आयोजक राष्ट्र नेपालले 50 स्वर्णको प्रक्षेपण गरेकोमा अन्तिममा भुटानलाई पराजित गर्दै पुरुषतर्फको फुटबलबाट नेपालले 51 स्वर्ण हात पारेको हो। 50 स्वर्ण जित्न सके सन्तोष मान्ने अवस्थामा नेपाल थियो, तर लक्ष्यभन्दा बढी स्वर्ण लिएर आफैले लिएको लक्ष्यलाई समेत उल्ट्याइदिएको छ। खेल मैदानमा नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दा राखेप ओलम्पिक कमिटी लगायतका निकायका जिम्मेवारहरू दौरा सुरुवालको लालसामा फस्नु किमार्थ शोभनीय होइन, तर लालसाको चङ्गुलमा फस्नु खेलाडी जुत्ता र साइकल अभावमा तडपिनु आयोजक राष्ट्र नेपालका लागि लज्जाको विषय हो।
सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीहरूलाई जनही 9 लाख रुपैयाँ दिने भएको छ। बुधबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्ण विजेता खेलाडीलाई जनही 9 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेका हुन्। एकभन्दा बढी स्वर्ण जित्नेलाई जनही 11 लाख रुपैयाँ दिने पनि उनले घोषणा गरेका छन्। टिम इभेन्टमा स्वर्ण जित्ने टोलीका हरेक सदस्यलाई जनही 5 लाख रुपैयाँ दिने पनि प्रधानमन्त्री ओलीले घोषणा गरेका छन्। स्वर्ण पदक जित्ने खेलाडीहरूका प्रशिक्षकले पनि 5 लाख रुपैयाँ पाउनेछन्। त्यस्तै रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेलाई 3 लाख दिने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन्।
प्रधानमन्त्रीको घोषणाले समग्र खेल क्षेत्रमा सकारात्मक सन्देश दिएको छ। समग्र सागको तयारीदेखि समापनसम्म व्यथिति पनि सार्वजनिक भए। खेलाडीहरू आधारभूत सामग्रीको अभावमा तडपिँदै गर्दा माननीयहरूदेखि राखेप र ओलम्पिक कमिटीका जिम्मेवारहरूको शैलीले नेपाली खेल जगतमा नमिठो छाप छोडेको छ। यद्यपि राष्ट्रिय खेलकुद परिषदले विधि पुर्याएको दावी गरेको छ। इतिहासकै धेरै स्वर्ण जितेर इतिहास कायम गरेको राखेप पदाधिकारीहरू जवाफ दिन्छन्।
हाम्रो मन भाँचिएको थियो, धरहरा भाँचिएको थियो, तर नेपालीको स्वाभिमान भाँचिएको थिएन। नेपालीको ऊर्जामा कमी आएको थिएन, नेपालीको आस्था र विश्वासमा कमी आएको थिएन। सम्पूर्ण नेपाली जनताको आशीर्वाद, नेपाल सरकारको हामीप्रति हेर्ने सकारात्मक दृष्टिकोण, सम्पूर्ण तयारी समितिका साथीहरूको सक्रियता, सम्पूर्ण ठेकदार महानुभावहरूले गर्नुभएको सहयोग, सम्पूर्ण खेलाडी साथीहरूले गर्नुभएको मेहनत एवं परिश्रम, सम्पूर्ण प्रशिक्षकहरूले गर्नुभएको लगनशीलतापूर्वकको सिकाइले पुनः एकपटक नेपाललाई जस्तो सुकै असम्भव कार्य पनि नेपालले गर्न सक्छ भनेर देखाएको छ।
मन्त्री परिषदले पारित गरेको कार्यविधि अनुसार रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादलले दौरा सुरुवालमा ठाडिएको प्रतिक्रिया आएको छ। यद्यपि परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले दौरा सुरुवालका लागि कार्यविधिको बारेमा जानकारी नभएको प्रतिक्रिया दिएका थिए। दक्षिण एसियाली खेलकुद सागका आयोजकहरूले मन्त्रीहरूलाई दौरा सुरुवाल दिने निर्णयको बचाउ गरेका छन्। मन्त्री परिषदले पारित गरेको कार्यविधि अनुसार र चलिआएको परम्परा अनुसार नै पोसाक दिएको उनीहरूको स्पष्टीकरण छ। साग सम्पन्न गर्न प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय निर्देशन समिति गठन गरिएको थियो। समितिमा रहेका मन्त्रीहरूले पनि पदाधिकारीको रूपमा पोसाक दिएको थियो। खेलाडी र व्यवस्थापकलाई पोसाक दिनु स्वाभाविक भए पनि खेलकुद बाहेकका मन्त्रीहरूलाई पनि पदाधिकारी मानेर पोसाक किन दियो भन्ने प्रश्न आयोजकले विगतको निरन्तरता भएको जवाफ दिएको छ। तर 26 भदौमा बसेको मन्त्री परिषद बैठकले पारित गरेको दक्षिण एसियाली खेलकुद कार्यविधि अनुसार ज्ञवाली र बास्कोटा सहितका मन्त्री निर्देशन समितिका सदस्य बनेका हुन्। मन्त्री परिषदबाट सोही बैठकले सागमा सहभागी हुने पदाधिकारीलाई समेत सेतो रङको दौरा सुरुवाल र कालो टोपी, कालो जुत्ता दिने निर्णय भएको हो। मन्त्रीद्वय सहभागी मन्त्री परिषद बैठकले उनीहरूलाई पनि पदाधिकारी मानेर दौरा सुरुवाल दिने निर्णय गरेको हो। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले आफ्नो लागि पनि दौरा सुरुवाल सिलाउने प्रस्ताव आएको तर आफूले अस्वीकार गरेको प्रस्ट्याएका थिए। हतारमा सिलाउँदा कतिपय मन्त्री र पदाधिकारीको मात्रै होइन, खेलाडीको समेत दौरा सुरुवाल समयमा सिलाउन नसकिएको आयोजकले अलमलको प्रतिक्रिया दिएको छ। उता खेलाडी जुत्ता र साइकलको अभाव छिचोल्दै खेलमा उत्कृष्ट प्रदर्शन गरिरहँदा माननीयहरूको यो लालसाले सबैलाई चिन्तित बनाएको हो। राष्ट्रिय क्रिकेट टोलीका सदस्यका लागि समेत दौरा सुरुवाल सिलाउने भनिएको थियो, तर उद्घाटन सत्रमा पनि उनीहरूको पोसाक तयार भएको थिएन। त्यसैले सबैजसो खेलाडीहरूले दौरा सुरुवालमा मार्च पास गरे पनि क्रिकेटका खेलाडी ट्र्याक सुटमै हिँडेका थिए। यसर्थ आन्तरिक व्यवस्थापनमा सागको आयोजक टिम त्यति प्रभावकारी बन्न नसकेकै हो। समग्र खेललाई फत्ते गर्ने काममा जिम्मेवार पदाधिकारीहरू अब्बल त भए नै, तर सानोतिनो लोभ लालसासँगै विगतको राजकीय शान र ढोड बजाउने परम्परालाई निरन्तरता दिनु पक्कै पनि शोभनीय हुन सक्दैन। तर अबको दिनहरूमा यस्ता गम्भीर त्रुटि दोहोर्याउनु कदापि स्वीकार्य हुन सक्दैन। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
खेलाडीले भोक र अभाव बीच पनि उत्कृष्ट खेल प्रदर्शन गरेर मुलुकको गौरव र शानको झण्डा फहराएका छन्। नेपाली खेलकुद जगतमा यो निकै स्वर्णिम परिघटना हो। यो इतिहास लेख्ने मुख्य भूमिका खेलाडीको हो, तर पनि यसको जस राखेप ओलम्पिक कमिटी लगायतका जिम्मेवारहरूले लिएका छन्। यो स्वाभाविक पनि हो। राज्यको अङ्गले जिम्मेवारी जस लिनु उसको सबै हिसाबले अधिकार हो। तर समग्र खेल जगतको परिणामको सकारात्मक जस लिइरहँदा खेलको तयारीदेखि समापनसम्म भएका सयौं कमजोरीको पनि जस लिन हिम्मत गर्न सक्नुपर्छ, न कि स्वर्ण धेरै जितेको तर्क गरेर समग्र कार्यक्रमभित्रका तमाम कमजोरी लुकाउने छुट कसैलाई हुँदैन र हुन्न पनि। अबको नेपाली खेलको यात्रा अझै अवसर चुनौतीको बीचमा अघि बढ्ने र बढाउने नै हो। यसर्थ विगतमा जस्तो खेल जितेर आराम गर्ने फुर्सद कसैलाई हुने छैन र हुनु पनि हुँदैन। 14औं सागमा दोब्बर स्वर्णको लक्ष्य लिएर अघि बढ्नुको विकल्प छैन। समग्र सागको समीक्षा गरेर 14औं सागका लागि नेपाली पक्षले अबको बाटो कस्तो अपनाउला, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विगतका 12वटा संस्करणमा नेपालले सन्तोष मान्ने अवस्था रहेन। विगतको धेरै संस्करणमा उही पुरानै नजिर दोहोरिए पनि, तर पछिल्लो राजनीतिक स्थिरतासँगै मुलुकका धेरै पक्षमा सकारात्मक पाटाहरू उज्याला देखिएका छन्। खेल क्षेत्रमा राजनीतिक हस्तक्षेप पनि कम हुँदै गएमा र व्यवस्थापकीय क्षमतामा विकास गर्न सकेमा 14औं संस्करण नेपालका लागि अझै सुखद स्वर्णिम बन्न सक्छ। तर खेलसँग सम्बद्धहरूको आगामी यात्रा कस्तो रहला, पेचिलो प्रश्न यही हो।
मङ्सिर 15 देखि 24 गतेसम्म चलेको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको प्रदर्शन उत्कृष्ट रह्यो। खेल लक्ष्य र उद्देश्य पनि हासिल भयो। विगतको अवस्थामा यस पटकको संस्करणमा भिन्नता पनि देखियो। सागभरका भित्री पक्ष धेरै छन्। माननीयहरूको दौरा सुरुवालको मोहदेखि खेलाडीहरूको दशा पनि उत्तिकै चर्चामा रहे। समग्र कार्यक्रम आयोजनाभित्र धेरै सकारात्मक पाटाहरू छन् नै, तर 51 स्वर्ण जितेर नयाँ रेकर्ड पनि कायम गर्यो नेपालले। नेपाली खेल जगतमा यो उत्साह र गौरवको विषय पनि बन्यो। तर अबको सागमा नेपालको खेल यात्रा के हुन सक्छ त? खेलमा विगतमा चाहिँ झेल हुन्छन् या हुँदैनन्? नेपाली खेलाडीहरूको व्यावसायिक क्षमता विकाससँगै पूर्वाधार र सामाजिक सुरक्षामा के सुधार होला त? सागभित्र देखिएको गलत नजिरहरू अबको दिनमा दोहोरिएलान् वा नदोहोरिएलान्? समग्र खेलको के राखेप लगायतका पदाधिकारीहरूले गम्भीर समीक्षा गर्न सक्लान् त? समीक्षा गर्दै भावी खेल योजना बनाउलान् या 51 स्वर्णको गीत गाएर समय टार्लान्? यक्ष प्रश्न यो हो।
जुन अवधि पछिल्लो अवधिमा जति कामहरू सम्पन्न गर्नुपर्ने थियो पूर्वाधारमा, खेलकुदको तालिममा, टिमको निर्माणमा, सबै कुरामा हामीले सक्दो प्रयास गऱ्यौँ र अब यो नेपाली जनता र आम दर्शकको बिचको नै विषय हो भन्ने मलाई लाग्छ। पक्कै पनि त्यहाँ कमी कमजोरीहरू थुप्रै रहेका छन् भन्ने हाम्रो बुझाइ छ। हामी आगामी दिनमा अझ त्यसलाई मिहिन ढङ्गले केलाएर व्यवस्थित रूपमा यो खेलकुद क्षेत्रको विकासबाट समृद्धि, एकता, भाइचारा र यो जात र जातीयताभन्दा पनि फरक भएर एउटा नेपालीपन देखाउने क्रममा यसलाई एउटा सुरुवातीको रूपमा हामीले लिन्छौँ।
13औं सागको समापनपछि 14औं सागको झण्डा हस्तान्तरण भइसकेको छ। आगामी दिनमा 14औं सागको आयोजक पाकिस्तान बनेको छ। सागको 35 वर्षीय यात्रामा नेपालको पहिलो आयोजक भएर 8औं संस्करण बाहेक अन्य सन्तोषजनक मान्ने अवस्था रहेनन्। मूलत नेपाली खेलाडीहरूको व्यावसायिकतासँगै भौतिक पूर्वाधारको मूल प्रश्न हो। घरेलु मैदानसँगै खेल प्रतियोगितामा नेपाली खेलाडीहरूको मेहनतको काफी देखियो। स्रोत साधन यदि राज्यले जुटाइदिन र व्यवस्थित बनाउन सक्यो भने खेल जगतमा राम्रो प्रदर्शन हुन्छ भन्ने अब लगभग विवाद रहेन।
जुन सोचे भन्दा चाहिँ छुट्टै बेग्लै रूपमा चाहिँ अब राम्रै भयो भनौँ न। समग्रमा सबै खेलमा चाहिँ राम्रै रिजल्टहरू आयो। साथसाथै मैले पनि आफ्नो राष्ट्रको लागि चाहिँ पहिलो स्वर्ण साथसाथै दोहोरो स्वर्ण भेटाउन पाएँ। एकदमै राम्रो जुन भएको अवस्था छ अहिलेको टाइममा, खुसीको क्षण छ अहिलेको टाइम। 13औं साफ सक्यो भन्दैमा हामीले चाहिँ चुप लाएर बस्ने अवस्थामा चाहिँ छैन। अहिले विभिन्न प्रतियोगिताहरू अब नियन्त्रणमा अगाडि बढ्दै जाने अवस्था छ। त्यो भएको कारणले चाहिँ बिहानै बेलुका हामी ट्रेनिङ मात्र नभए जुन नेपाल सरकारले चाहिँ अब गेम सक्यो अब घर पठाउने त्यो हिसाबमा चाहिँ नगरिकन ट्रेनिङलाई चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो नेपाल सरकारले खेलकुद परिषद र मन्त्रालयले चाहिँ सोच दिएर चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ ट्रेनिङलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म सोच्छु।
खेल क्षेत्रमा अथाह सम्भावना छ, तर राज्यले एउटा दशरथ रङ्गशाला बाहेक अर्को अन्तर्राष्ट्रिय खेलकुद मैदानतर्फ सोच्न समेत फुर्सद पाएको छैन। 2072 को भूकम्पपछि भत्किएको रङ्गशाला 4 वर्षपछि हतार हतार बनाएर भए पनि साग प्रतियोगिता सम्पन्न भएको छ। यसमा पनि कति दिन टिकाउ हुन्छ र दक्षिण एसियाली मुलुकहरूको महाभिडन्तपछिको रङ्गशालाको व्यवस्थापनको प्रश्न पनि उत्तिकै छ। राखेप लगायतका पदाधिकारीहरूलाई अब 14औं सागको तयारी अब सुरु गर्नुपर्छ भन्ने भन्दा पनि 51 स्वर्णको गीत गाउन फुर्सद छैन। सागको प्रचार प्रसार होस् या पोसाकमा भएका अनियमितताको प्रश्नको जवाफ दिन राखेपले कति दम राख्ला त? सार्वजनिक खरिद ऐन विपरीत प्रसारण ठेक्का दिएका नजिरले राखेप लगायत खेलकुद मन्त्रालय अवश्य अछुतो रहने मौका लगभग छैन। यसर्थ समग्र कार्यक्रमको समीक्षासँगै भावी 14औं सागको तयारी मात्रै होइन, कार्यक्रम सम्पन्न पछिको खर्च पारदर्शितालाई कति व्यवस्थित गरेको होला त? राज्यको लगानीमाथि अनियमितता भए खेलकुद मन्त्रालय लगायतका जिम्मेवारहरू सही जवाफ दिन सक्ने ल्याकत राख्लान् त? यही प्रश्न छ जनजनको। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
दक्षिण एसियाली मुलुकहरूको ओलम्पिकको रूपमा चिनिने सागको 13औं संस्करण औपचारिक रूपमा मङ्सिर 24बाट सकिएको छ। तमाम कमजोरीका बीचमा पनि धेरै सुधारका सङ्केत नेपाली खेल जगतमा 13औं संस्करणले छोडेको छ। 13औं संस्करणको समापनसँगै आगामी खेल यात्राका लागि सम्भावना र चुनौतीको पहाड लिएर पनि आएको छ। खेल प्रशिक्षण, तालिम, भौतिक पूर्वाधार लगायतका महत्त्वपूर्ण सवालमा निकै मेहनत गर्नुको विकल्प छैन। कार्यक्रमको आयोजना गर्नु मात्रै ठुलो कुरा होइन, समग्र कार्यक्रमको व्यवस्थापकीय खर्चको पारदर्शिता र जवाफदेहिताको कठोर प्रश्न पनि छ। राखेप लगायतका निकायहरू कार्यक्रमको सफलताको प्रतिवेदन बुझाएर पन्छिने ठाउँ छैन। राज्यले करोडौँ खर्च गरेको छ। सागको समग्र व्यवस्थापनमा चुस्तता रहोस्। विश्वभर नेपालले कुशल व्यवस्थापन गर्न ल्याकत राख्छ भन्ने सन्देश दिन। यसर्थ खेलको समग्र प्रक्रियामा भएका सबै क्षेत्रको खर्चको सही सलामत जवाफ दिन राखेप लगायतका जिम्मेवारहरू तयार रहन सकेमा आगामी दिनमा नेपालको खेल क्षेत्रको गियर अझै अघि बढ्न सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।